सबैमा happy new year, happy new year, happy new year. New इयरको धेरै धेरै शुभकामना। देश विदेशमा रहनुहुने आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनी, नेपालको त हालत यस्तो छ, धामधुममा पुरै जाडो लास्टै बढिरहेको छ। ल हजुर आफ्नो ख्याल गर्नु होला सबैजना है, दिदीबहिनी दाजुभाइहरू सबैजना। अनि पुरा भिडियो हेर्नु होला सबैजनालाई। यति भन्दै ल सबैजनालाई दर्शन नमस्ते नमस्कार। लासो फ्याफुला सेवा र झोरले यो लट पऱ्यो कि यो उयोले नै जाडोले कि। ल सबैले हेर्दै हेर्नु होला है, पुरा भिडियो हेरिदिनु होला। हेलो नमस्ते, फेरि पनि सबैजनालाई welcome छ भ्लगमा है। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, यो चाहिँ मेरो घर जाने बाटो खन्दैछ है। यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ, यस्तो छ बाटो चाहिँ हाम्रो, यसरी घर जाने बाटो। अब यहाँ हाम्रो यहाँ चाहिँ अध्यक्षज्यू हाम्रो दुर्गाबहादुर आदरणीय दाई हुनुहुन्छ, उहाँकै कारणले हो मेरो घरसम्म चाहिँ बाटो पुगिरहेको छ होइन। एकदम तपाईँहरूलाई टक्क देखाउने छु है म ब्याक क्यामेराबाट पनि। सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवा यो भ्लगलाई पनि सबैले माया गर्नु होला। हिजो हालेको भ्लग त पुरै उयो भएछ, हिजो हाल्ने भ्लग त पुरै त्यो कमेन्ट नै अफ हुन्छ, त्यो नानीहरू बेसी देखायो भने कमेन्ट नै अफ हुन्छ कि भ्लग पुरै यस्तो छ। सबैले हेर्दै गर्नु होला, म सबै ब्याक क्यामेराबाट यताउता तपाईँहरूलाई देखाउने छु सबैजना दिदीबहिनी दाजुभाइहरू। ल हाम्रो चाहिँ यस्तो छ है, हजुरहरू सबजनाले हेर्नु होला। हजुर यस्तो छ है हजुरहरू, मेरो घर चाहिँ यहीँ हो। यो माथि यहाँबाट चाहिँ बाटो यसरी जोडेको छ। यो हाम्रो लाइन चाहिँ यहाँसम्म छ होइन, हाम्रोबाट चाहिँ यसरी सानो कालो तार यसरी गइन्छ है। टक्क यो सानो तार चाहिँ हाम्रो बाटो चाहिँ यता हाम्रो कुवा पनि बन्दैछ है, खानेपानी ट्याङ्की। हजुरहरू सबैजनाले देख्न सक्नुहुनेछ। यो चाहिँ अब हाम्रो अघि पनि मैले भने आदरणीय दुर्गाबहादुर आले दाई हाम्रो यहाँको वडा अध्यक्ष दाई हुनुहुन्छ। दुईचोटि वडा अध्यक्ष पनि जित्नु भएको, छोरी पनि रहेछ त यतातिर है। सारा ल घर जानु छोरी, घर जानु, घर जानु ल, घर जानु ल। ल हजुरहरूले हेर्न सक्नुहुनेछ मेरो घरसम्म बाटो जाँदैछ। ड्राइभर पनि यताबाट आउँदै हुनुहुन्छ, हाम्रो गुरुजी भाइ पनि। सबैजनाले हेर्नु होला कस्तो छ है। मनिषको घरमा जाने बाटो, मनिष भाइको घरमा जाने बाटो चाहिँ यसरी खनेको छ। मैले अघि पनि भने मेरो घर चाहिँ यहाँबाट देखिरहेको छ नि है, टक्क त्यो हरियो जस्ता जस्ता लाउने चाहिँ मेरो घर हो। यहाँ बाटो अलिकता अझै पुगेको छैन, सबैले हेर्दै गर्नु होला। गाडी पनि आउँदैछ है, सबैजनाले हेर्दै गर्नु होला। यसो टक्क बाटो खन्दै आइरहेछ है। ल जेसिबी यहाँसम्म आइपुगेछ। टिकटक होइन भ्लग बनाएको हो नि नानी। हाम्रो गाउँमा पनि डोजर आयो भनेर। टक्क यहाँसम्म बाटो आयो हाम्रो चाहिँ। पुरै जाडो पनि छ, पुरै लास्टै जाडो छ यार एकतिर।
कहाँनिर भन्नुभयो तपाईँले? त्यो तिन चार घर लाग्यो।
हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है। बनमाराले बनाइ खायो पुरै है, पुरै सेतै छ, पुरै हुस्सु लागिरहेछ, पुरै लास्टै जाडो जाडो छ अवस्था। यो यहाँ अब बाटो यसरी छ, हाम्रो खानेपानी ट्याङ्की बन्दैछ। अनि मेरो घरसम्म पनि बाटो आएको छ होइन, मेरो घरसम्म पनि बाटो आएको छ। खास गरी भन्नुपर्दाखेरि यो खानेपानी ट्याङ्कीको लागि यो बाटो बनाएको हो। यहाँ अब तपाईँहरूको भन्नुपर्दा यहाँ एउटा ट्याङ्की बन्दैछ। तपाईँहरूको चाहिँ अब यहाँ एउटा ठुलो एउटा ट्याङ्की बन्दैछ। अब ट्याङ्की बनिसकेपछि अब घर घरमा पाइप जोडेर पानी लानु पनि हुन्छ, अब लाइन जोडेर होइन, ट्याक्क लाएर। यो सबै चाहिँ हाम्रो चाहिँ आदरणीय दाई दुर्गाबहादुर आले मगर दादाले दिएको बचोट हो होइन, उहाँको होइन। यहाँ पहिला पहिला त यो ठाउँ कस्तो थियो, अब लाइन साइन पोल सोल यति धेरै होइन, अब केही थिएन, जङ्गल थियो। अहिले त हरेक यहाँ बाटो, घर घरमा बाटो धेरै राम्रो। हाम्रो अध्यक्षज्यू दाई, आदरणीय दाई है, मलाई त यति धेरै सपोर्ट गर्नुहुन्छ उहाँले झन् होइन। मेरो घरसम्म बाटो पनि दियो, खास गरी यहाँ यता बाटो यो खानेपानीको लागि मात्रै छुट्याएको हो खास गरी भन्नुपर्दाखेरि। यहाँ हुन्छ मनिष भाइको घरसम्म चाहिँ खन्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि बाटो पनि आइपुगेको छ मेरो घरसम्म। यस्तो छ ट्याक्क। अब केही समय पछाडि यहाँ 10-15 दिन जति लाग्छ होला, कति समय लाग्छ थाहा छैन है। अब ट्याङ्की ठ्याक्कै बन्नेवाला छ। बाटो यस्तो छ, पहिला त अब डाँडाहरू कस्तो कस्तो चढेर हिँड्नु पर्थ्यो होइन, यस्तो यस्तो छ है। अहिले त सरर बाटो छ नि त, ट्याक्क एकदम ह्याप्पी, एकदम खुसी। टक्क घर पनि आइपुग्यो है गाइस। यस्तो छ, धुम्म भइरहेछ यार। म चाहिँ भिडियोहरू जोडेर हाल्छु त, हजुरहरूलाई त थाहा नै छ है, यस्तो छ। अनि सबैजना दिदीबहिनी दाजुभाइ यस्तो धुम्म, यहाँको र त्यहाँ पुरै एउटा घर पनि नदेख्ने, पुरै पुरै हुस्सु तपाईँहरूले देख्छ। यस्तो छ, यस्तो जाडो होइन, शीत लास्टै झरिरहेको छ। हामी त ढुङ्ग्राको मान्छे, जे भने नि हुन्छ, जे गरे नि हुन्छ। यस्तो छ है गाइज, यस्तो छ है हजुरहरू। जाडो छ, जाडो छ। अनि तपाईँहरूले देख्नु भइहाल्यो है, यहाँसम्म टक्क यहाँसम्म आयो है हाम्रो चाहिँ यहाँ बाटो टक्क यहाँसम्म आयो। आज त के हो, पुरै धुम्म भइरहेछ, आज त के देखिरहेको छैन है, यस्तो छ अवस्था। के हाल्नु, बालुवा लिएर आयो क्यारे। तिमी मेरो फरान हौ, त्यसैले त मुटुमा छौ। ल सबैजना दिदीबहिनी दाजुभाइहरू, जाडो छ, एकदम ख्याल गर्नु होला तपाईँहरू पनि होइन, एकदम एकदम ख्याल गर्नु। अनि सबैजना दिदीबहिनी दाजुभाइ हेर्दै गर्नु होला है।
छिटो
यस्तै छ अब आगो ताप्ने बस्ने होइन। काली के छ खबर कालीमाया?
ठिकै छ, जाडोले यहाँ कक्रिरहेछ।
जाडोले कक्रियो।
नमस्ते सबैजनालाई,
आज त नयाँ वर्ष हो नि त, happy new year.
happy new Year हजुरहरू सम्पूर्णलाई। जाडोले यस्तै छ, हामी चाहिँ है आगो तापेर आगो छोड्न मन लागिरहेको छैन।
हजुर यसरी आगो तापिरहेको छ हामी चाहिँ, यस्तो छ। आमा नि
छोरी एउटा स्कुलमा छ, बिचरा जाडो भयो होला, के गर्नु।
छोरी स्कुलमा गएको छ, बाहिरको मौसम यस्तो धुम्म भइरहेछ।
हिजो आज
बिली यसको आँखा हेर्नु न,
इक्जाम छ, नजाऊ भन्नु नहुने, बिरामी छ, त्यस्तै पठाएको छ।
यसको आँखा चाहिँ एउटा यस्तो एउटा यतापट्टि यता, यसलाई पनि जाडो भएको छ, मान्छेसँगै बसिरहेको छ यहाँ हेर्नु।
जाडो भयो, मुसेलाई जाडो भएछ।
अनि मुसेलाई जाडो भएछ, म्याउसे म्याउसे।
म्याउसे हो नि, मुसे मुसेहरू चाहिँ छैन, सबैले सबै लग्यो है दुइटै। यसको बच्चा लग्यो नि गाउँतिर।
यसको बच्चा लाग्यो।
के खानेकुरा खाँदाखेरि त बच्चालाई बोलाउँछ नि यसले।
तिमी मे के होमवर्क लेखेको? जाडो छ है। अस्ति त कमेन्ट पनि अफ भएछ है। यो बच्चाहरू नानीहरूलाई देखायो भने टक्क बाबुहरूलाई देखायो भने त उयो कमेन्ट नै अफ हुने। जाडो चाहिँ यस्तो छ, सबैले हेर्दै गर्नु होला।
सिँगान आइरहेछ।
कालीमाया आज त न्यु इयर हो नि, मासु ल्याउनु पर्छ, मासु।
खै नानी बिरामी छ,
ह्याप्पीको न्यु इयरमा त मासु लिएर वाममा खानुपर्ने।
सुनिलालाई हुँदैन, ज्वरो आइरहेछ।
सुन्नु हुँदैन,
बच्चा बिरामी भएपछि के ल्याएर खानु?
न्यु इयर हो नि त। खोइ कुखुराको त हुन्छ होला।
हुँदैन भन्ने नदिनु रे।
ल हाम्रो नेपालको चाहिँ अब टक्कै वैशाख 1 गते हुन्छ है। अब यो बाहिर नयाँ वर्ष
वैशाख? वैशाख हो त यो
अनि ह्याप्पी न्यु इयर हो नि त अहिले। नेपालको चाहिँ वैशाखमा हुन्छ भनेको,
वैशाख। ए विदेशको चाहिँ, नेपालको चाहिँ वैशाखमा फेर्छ है।
बाहिर बाहिर America, London, Hong Kong, America, Hong Kong, London, Dubai, Qatar, Saudi, Malaysia, कता कता हो नि यो ह्याप्पी न्यु इयर अहिले।
विदेशतिर चाहिँ अहिले नयाँ साल फेर्दै है।
विदेशतिर चाहिँ अहिले हो।
हो के अरे हो,
यस्तै हुन्छ नि, के गर्नु। यस्तो भइरहेछ है हालत, हेर्नु सक्नुहुन्छ तपाईँहरू। म चाहिँ पानी लिन जाँदैछु। यस्तो छ हालत, हालत खराब। यहाँको र त्यहाँ पनि देख्दिनँ। यहाँ हेर्नु पानी यस्तो छ, यस्तो छ कि आमा के भएको है आमा। यस्तो छ है हजुरहरू। आया जाडो छ नि है, कहाँ पुग्यो डरम। यस्तो छ है, बल्ल बल्ल त्यो बेलामा यस्तो छ, हातमै समात्नु पऱ्यो, भ्याउने रहेछ हातले। जाडो यस्तो जाडो छ नि। तिमी मेरो हजुर के ल्याउनु रे? मसला? ल ल ल, मिट मसला ल्याउनु रे। आज त न्यु इयर हो नि त हाम्रो नेपालको त, वैशाख 1 गते भनेपछि त बाहिर यसो पानी पनि लिएर अहिले फेरि पसल पनि जाँदैछु नि त म, त्यही भएर पानी पनि यस्तो छ। तपाईँहरू आफ्नो ख्याल गर्नु, लास्टै जाडो छ, नानी बाबुको ख्याल गर्नु अरूभन्दा पनि यस्तो जाडो छ कि, यस्तो जाडो छ कि है। आमामामामामा। ल सबैले हेर्दै गर्नु होला, लास्टै हात गल्यो। ल हाम्रो चाहिँ यहाँ खाने पानीको लागि चाहिँ बलुवा टक्क झारिसकेको छ होइन, हजुरहरू सबैजनाले हेर्नु सक्नुहुनेछ। रोड यहाँबाट तपाईँहरूलाई थाहा नै छ होइन, टक्कै अब यहाँ त अब ट्याङ्की बन्दैछ होइन। दाजुभाइ दिदीबहिनीहरू हजुरहरू सबजनाले हेर्नुहुनेछ अरे। अब चाहिँ खानेपानीको एउटा ट्याङ्की पछि पछि अब भनौँ न घर घरसम्म अब मिटर के भन्छ मिसिन राखेर त पाइप उयो गरेर पनि तान्न सकिन्छ। यो चाहिँ हाम्रो मैले कति भने पनि सकेँ होइन, यो वडाबाट, यो चाहिँ हाम्रो वडा लालबन्दी नगरपालिका 12 नम्बर आदरणीय दुर्गाबहादुर आले दाइले चाहिँ हाम्रो यहाँ विकास उहाँले दिनुभएको वडाबाट उहाँले यो चाहिँ बाटोदेखि लिएर यहाँ ट्याङ्की यताउता होइन। ल सबैजना दिदीबहिनीहरू यति भन्दै हस् त, म पनि अब पसलतिर जानु पऱ्यो पानी। म पनि भर्खर यहाँ डडम लिएर यहाँ राखेको, अहिले एकछिन फेरि उताबाट पसल गएर आएपछि टक्क लगाएर उयो गर्नुपर्छ, पानी लानुपर्छ। हस् हेर्दै गर्नु होला। बनमाराले बनाइ खायो, बनमाराले बनाइ खायो, यस्तो छ नि हौ। तर लास्टै धुम्म यहाँ र उयो पनि नदेख्ने भने यार, घर पनि कसरी जान्छ यस्तो तालले त राति त होइन। आयो आमा, यस्तो धुमधुम भएर यहाँ अलिकति एक डाँडा कटेपछि आफ्नो घर कता कता भनेर खोज्नुपर्छ कि उयो अन्दाजी। अब कतै जङ्गल बिचतिर लगेर भ्ल्याट्ट छोडिदियो भने त बाफ्रे बा के हुन्छ त हालत, धुम्म भइरहेछ है। आमामामा के भएको त हो यस्तो त, ओहो। जे होस् हिउँ पर्दैन, हिउँ परेको भन्दा बडा छ। फेरि यतातिर सर्लाहीको जाडो चाहिँ फेरि यस्तो हुन्छ कि तपाईँहरूको सर्लाहीको जाडो चाहिँ तपाईँको ट्याक्कै लाएर सर्लाही यताको जाडो चाहिँ टक्क मुटु झ्याप्पै समात्छ कि। अब काठमाडौँतिर यताउता उता हिउँ पर्ने ठाउँतिर उता हुन्छ नि त, त्यतिर त अब बाहिर बाहिर मात्रै चिसो हुन्छ, ठिराउँछ। यताको जाडो चाहिँ फेरि मुटुमा बस्ने खालको जाडो, खतरनाक जाडो हो यताको फेरि एकदम। इस म त ज्याकेट लगाएर हिँडेको छु, यो ज्याकेट पनि या जति 3 वर्ष त 3-4 वर्ष भयो होला यो मेरो लेदरको ज्याकेट ओरिजिनल परेछ क्यारे, च्याकचिक पनि हुँदैन। अब बिहे व्रत छेवार पनि यही लगाएर हिँड्छु जता पनि। मान्छेले पनि भन्छ होला कतिवटा ज्याकेट छ यस्तो खालको भन्छ होला या। चिसो छ, लास्टै चिसो छ है, के गर्नु बा, टाउको त लुथ्रुकै भिज्यो, एकैछिन भिज्दो रहेछ बा। अब हिँड्नै परिहाल्यो है यता, अब त्यही त हो नि।
काम परेपछि हिँड्नु परिहाल्यो। अब त हजुरहरूलाई पनि अब लोकेसन देखाउँ भने पनि खै कताको देखाउनु त देख्दैन, त्यो भ्यूहरू हेर्ने हो, खै कताको देखाउनु त हजुरहरूलाई। यस्तो पनि हुन्छ र खोइ। सरारा सरारा मुखबाट धुवा आउँदो रहेछ। ल आधी बाटो आइपुग्यो। अब भ्लग पनि हाल्नुपर्छ घरमा त अब हाल्ने वाइफाई छैन। अब यसो पसलतिर आउने टाइममा भ्लग पनि हाल्छु। सबैजना दिदीबहिनीहरूले माया गर्नु होला, सपोर्ट गर्नु होला। जय होस्। ल यस्तो छ, धुम्म भएर चाहिँ अब आइपुग्यो।